दर्शकवृन्द, यति बेला बिचरी भुन्टीमाथि निकै नै समस्या आइपरेको छ। बिचरी भुन्टी एकातिर आफ्नै श्रीमानले आफ्नो बहिनीको बलात्कार गर्नमा भुन्टीको हात छ भनेर आरोप लगाएका छन् भने अर्कोतर्फ बिचरी भुन्टीको आफ्नै आमा बिरामी परेर यता सहरमा अस्पतालमा जचाउनका लागि आएकी छिन्। हो साथीहरू, यति बेला बिचरी भुन्टीमाथि निकै नै दुःख समस्या आइपरेको छ। बिचरी भुन्टीले गर्न त आफ्नो नन्द बहिनीलाई धेरै माया गरेकी हुन्छिन्, तर ती भूपेन्द्रका घर परिवारले भने ती भूपेन्द्रका दुश्मनको चलखेल नबुझिकन गाउँलेहरूका कुरा सुनेर उनीहरूले भने भुन्टीलाई नै दोष लगाइरहेका छन् र यति बेला बिचरी भुन्टीमाथि उनीहरूले हेला अन्याय अत्याचार गरिरहेका छन्। हुँदा हुँदा भुन्टीलाई उनीहरूले मार्न समेत लागि परेका थिए, तर जे जसरी भए पनि भुन्टी भने त्यो चक्कुको प्रहारबाट बच्न सफल भएकी हुन्छिन्। हो साथीहरू, यति बेला बिचरी भुन्टीमाथि निकै नै दुःख तनाव पीडाहरू आइपरेको छ। बिचरी भुन्टीले आफ्नो घर परिवार खुसी बनाउनको लागि जे जति नै प्रयास गरे पनि ती भूपेन्द्रका घर परिवारले भने भुन्टीलाई कहिल्यै साथ दिएनन् र सधैँभरि भुन्टीलाई नै गलत देखिरहेका छन्। हो साथीहरू, तर जे जसरी भए पनि भुन्टीले यो खेल जित्नुपर्छ। भुन्टी निर्दोष छिन् भन्ने कुरा भूपेन्द्रले जसरी भए पनि थाहा पाउनु पर्दछ र यो सबै कुरा गराउने भूपेन्द्रको दुश्मनलाई पनि भूपेन्द्रले बदला लिनु पर्दछ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला है त। हस्त साथीहरू, आजको लागि यति नै, भेटौँला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मको लागि बिदा चाहन्छौँ।